जय नेपाल, म पूर्व प्रहरी अधिकृत निराकर रेग्मी। आज एउटा जिज्ञासा जस्तै भनौँ न, एक किसिमले जिज्ञासा त होइन, अब यो वास्तवमा के छ भने यो हाम्रो देशमा चाहिँ अनुशासनको चाहिँ ज्यादै कमी छ होइन। अनुशासनमा ल्याउनलाई हामीले केटाकेटीबाटै स्कुलबाटै सुरुवात गराउनुपर्छ। जस्तै पहिला अब नैतिक शिक्षा थियो, स्वावलम्बी भन्ने एउटा चाहिँ किताब पढ्नु पर्थ्यो होइन। त्यस्तो अहिले केही पनि छैन। र अहिले हेर्दा हेर्दा के हो भने स्कुलको बच्चाहरू चाहिँ ट्र्याक सुटमा स्कुल जान थाले क्या। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई ड्रेसअप गर्ने कसरी, अनि आइरन लगाएर चाहिँ चटक्क परेर हिँड्ने कसरी, जुत्तामा पलिस लाउने देखि लिएर यस्तो कुरा केही थाहा नहुने जस्तो भइरहेको छ नि त अहिले ट्र्याक सुटले गर्दा। जहाँ पनि सजिलो ट्र्याक सुटले गर्दाखेरि त्यसले गर्दाखेरि अब पहिला अब स्कुलमा जाँदाखेरि नङ काट्नुपर्ने, कपाल काट्नुपर्ने, लुगाहरू चटक्क लाएर हिँड्नुपर्ने, त्यसले गर्दा आफूलाई पनि एउटा अलिकति राम्रो होइन। अनि ए यो ड्रेस चाहिँ यो स्कुलको भन्ने कुरो एउटा ठ्याक्कै थाहा हुन्थ्यो पहिला होइन। अहिले पनि छ नि, सेन्ट मेरी सेन्ट जेभियर्सको छ, अरू कतिपय स्कुलहरूमा पनि छ, तर धेरै जसो स्कुलहरूमा त्यो छैन। किनभने अनुशासन भन्ने त हामीले सुरुबाटै सिकाउनु पऱ्यो नि। त्यसले गर्दा मेरो चाहिँ भनाइ के छ भने अब अहिलेको सरकारलाई नैतिक शिक्षा पनि पढाउनै पर्यो, स्वावलम्बी कसरी हुने भने त्यो पनि सिकाउनै पर्यो होइन। र यो ड्रेस चाहिँ बरु ओके ल फ्राइडे एक दिन नलाउँ, फ्राइडे एक दिन अब चाहिँ नो बुक्स डे पनि भनेको छ अहिले बालेन सरकारले होइन। त्यसलाई हामीले टु बी कन्टिन्यू गरौँ, it's okay. But अरू दिनमा चाहिँ ड्रेसअप चाहिँ गरौँ क्या होइन। स्काई ब्लू अथवा वाइट अथवा प्या हुन्छ नि, त्यस्तो ड्रेसअप भयो भने बच्चाहरूलाई ए मेरो स्कुलमा मैले चाहिँ ड्रेस लगाएर जानुपर्छ भन्ने कुरो चाहिँ हुन्थ्यो। र हाम्रो पालामा के हुन्थ्यो भने जसको राम्रो चाहिँ ड्रेस हुन्छ त्यो चाहिँ त्यसले चाहिँ प्राइज पाउने इन्सपेक्सन हुन्थ्यो होइन। त्यस्तो खालको चाहिँ हुन्थ्यो पहिला। त्यसले गर्दाखेरि यो एउटा चाहिँ एकदम मलाई अलिकति खट्किराखेको कुरा थियो। अब त्यो कुरा चाहिँ अब आउने गभर्मेन्टले चाहिँ स्कुलदेखि नै त्यो लागू गरिदियो भने बच्चाहरूलाई अनुशासनदेखि लिएर आफू कसरी फिटफाट हुने त होइन, त्यो भन्ने कुरा पनि आउँथ्यो। र अर्को कुरा के छ भने अब त 12 पास जब गर्छ मान्छेले तब चाहिँ 2 वर्ष चाहिँ यो आर्मी ट्रेनिङ चाहिँ गराउनै पर्छ भन्छु म होइन। 2 वर्ष जब आर्मी ट्रेनिङ गरेर उसले चाहिँ एउटा आर्मीको चाहिँ के अरे नियम कानुन अनुशासन भन्ने कुरो जब उसले सिक्छ नि तब उसलाई देशको माया पनि हुन्छ, भोलि देशलाई परिआएको ठाउँमा ऊ लड्न पनि सक्छ होइन। र देशको लागि 2 वर्ष चाहिँ बच्चाहरूले चाहिँ एउटा 12 क्लास भन्दा माथि भनेपछि अब ब्याचलरसम्मै भनौँ न, 2 वर्ष त्यो ट्रेनिङ एउटा चाहिँ आधी चाहिँ त्यो ट्रेनिङ गराउने, आधी चाहिँ अरू चाहिँ बेसिक ज्ञानहरू पढ्ने भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने अनुशासनमा त ल्याउनै पर्छ होइन। अब हामीले हाम्रो पालामा हाम्रो गुरुहरूलाई अथवा हाम्रो प्यारेन्ट्सहरूलाई हामी कति रेस्पेक्ट गर्थ्यौँ होइन, अब अहिले त्यो त छँदै छैन नि। त्यसले गर्दाखेरि यो नियममा ल्याउनलाई, अनुशासनमा ल्याउनलाई बच्चाहरूलाई एउटा चाहिँ ड्रेसअप, स्कुल ड्रेस र अर्को चाहिँ यो ट्रेनिङ, यो आर्मी ट्रेनिङ चाहिँ फोर्सको ट्रेनिङ एउटा चाहिँ हुनु जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ अनुशासनमा बाधिन्छ र अहिले चाहिँ धेरै विकृतिहरू आइसकेको छ। यति चाहिँ सम्भव भएसम्म अब बालेन सरकारले गर्नुपर्छ भन्ने मलाई मनमा लागेको कुराहरू व्यक्त गरेको हो मात्रै। हस्, नमस्ते, बाई।